नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल साउनको 22 गते आइतबार, इस्वी सम्वत 2022 अगस्त 7 तारिक। दर्शक महानुभाव, सदाका झैं आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू, विभिन्न राजनेताका भनाई, यस्तै मनोरञ्जन तथा खेलकुद सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगमाथि प्रतिनिधि सभामा छलफल सुरु। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि दल दर्ता सुरु। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाका रूपमा लिएको एमालेका सांसद भट्टराईको आरोप। अर्थमन्त्रीको माताहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको एमालेका उपमहासचिव ज्ञावलीको दावी। महन्त र उपेन्द्रसँग सीके रावतको भेट। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकारले शान्तिपूर्ण आन्दोलन गर्ने। इजरायलले प्यालेस्टाइनमा गरेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 24 पुग्यो र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 3वटा खेल हुँदै। प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोग प्रस्तावमाथि छलफल सुरु भएको छ। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा प्रधान न्यायाधीश विरुद्ध गएको फागुन 29 गते प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङले प्रस्तुत गर्नुभएको महाअभियोग प्रस्तावमाथि छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारले चुनाव घोषणा गरिसकेको अवस्थामा यस प्रकारको छलफल संसदमा गर्न मिल्ने कि नमिल्ने भन्ने सम्बन्धमा प्रश्न उठेको बताउनुभयो। उहाँले समयभित्रै कार्य सम्पादन नगर्न संसदको अयोग्यताको पराकाष्ठ भएको बताउनुभयो। उहाँले समयमै प्रक्रिया अगाडि नबढेकाले जबरालाई दोषी करार गर्न खोजिएको वा कुनै अभिष्ट पूरा गर्नका लागि महाअभियोग प्रस्ताव दर्ता गरिएको हो भन्नेमा पनि प्रश्न उठेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि हुने चुनावका लागि राजनैतिक दल दर्ता सुरु भएको छ। अहिलेसम्म 4-5 दलले आयोगमा आफ्नो दल दर्ता गराएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले जानकारी दिनुभयो। आउँदो 31 गतेसम्म निर्वाचन आयोगमा कार्यालय समयमा दल दर्ता गर्न पाइन्छ। आयोगका अनुसार दल दर्ताको निवेदनसँगै राजनैतिक दलले आफ्नो विवरण, दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या, वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो चुनाव भएको मिति उल्लेख गर्नुपर्नेछ। दलले निवेदन दिँदा प्रतिनिधि सभा सदस्यको छुट्टै र प्रदेश सभा सदस्यको हकमा प्रदेशगत रूपमा 7वटा प्रदेशका लागि छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्नेछ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउँदो मंसिर 4 गते आइतबार हुँदैछ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझिरहेको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक नबनाई सामाजिक सुरक्षाको स्वास्थ्य बीमा बनाउनु पर्नेमा जोड दिनुभयो। सांसद भट्टराईले स्वास्थ्य बीमाको दायरा बढाउन आवश्यक रहेको भन्दै 1 लाखबाट अब 10 लाख रुपियाँ बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकारले 6 अर्ब भन्दा बढी कोरोनाका बीमा रकम भुक्तानी गर्न आनाकानी गरिरहेको आरोप समेत लगाउनु भएको छ। उहाँले सत्तारूढ 5 दलीय गठबन्धन सरकारलाई पञ्चमुखी सरकारको संज्ञा समेत दिनुभयो। उहाँले गंगालाल अस्पतालमा 60 वर्ष उमेर हदका कारण सेवानिवृत्त गर्नुपर्ने डाक्टरका लागि स्वास्थ्य मन्त्रीको अध्यक्षतामा प्रधानमन्त्रीको निर्देशनमा 63 वर्षको उमेर हद गर्ने गरेर नियमावली संशोधन गरिएको प्रति आपत्ति जनाउनु भएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी उपमहासचिव प्रदीप कुमार ज्ञवालीले अर्थमन्त्री जनार्दन शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको दावी गर्नुभएको छ। ज्ञवालीले शर्मामाथि गरिएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन तथ्यमा आधारित नभएपछि उहाँको मातहतमा अर्थ मन्त्रालयका कुनै पनि कर्मचारी बस्न नचाहेर भागाभागको स्थिति भएको जिकिर समेत गर्नुभयो। आज आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले देशको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको बेला अर्थ मन्त्रालयमा अर्थ सचिव नै भाग्ने अवस्था आएको भन्दै यस्तो अवस्थामा पनि किन प्रधानमन्त्री शेरबहादुर देउवालाई नबोलेको भनी प्रश्न समेत गर्नुभएको छ। कुनै बेला अर्थ मन्त्रालयमा जानका लागि कर्मचारीहरू हानाथाप गर्ने गरेको उल्लेख गर्दै उपमहासचिव ज्ञवालीले अर्थमन्त्री शर्माकै गतिविधिका कारण त्यहाँ कर्मचारी जान नचाहेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आणविक बम खसेको हिरोसिमामा सहर स्थित शान्ति स्मृति संग्रहालयको अवलोकन गर्नुभएको छ। उहाँ 5 दिने भ्रमणका लागि जापान रहनु भएको छ। आज आइतबार सोही संग्रहालयको अवलोकन गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। संग्रहालय क्षेत्रको अवलोकन गरेपछि उहाँले केही तस्बिर समेत खिचाउनु भएको थियो। 77 वर्ष अघि अमेरिकाले हिरोसिमामा परमाणु बम खसालेको थियो। यो आक्रमणमा हिरोसिमामा 3,50,000 जनसंख्यामध्ये 1,40,000को मृत्यु भएको थियो। बम विस्फोटपछि एसियामा युद्ध समाप्त भएको थियो। 14 अगस्त 1945मा जापानले आत्मसमर्पण गरेको थियो। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा उहाँ गत शुक्रबार जापान जानु भएको थियो। अध्यक्ष प्रचण्ड साउन 25 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेकपा एमालेकी सचिव पद्मा अर्यालले विगतको भन्दा धेरै ज्यादिदीका साथ सरकारले चुनाव गराउन लागेको आरोप लगाउनु भएको छ। आगामी चुनावलाई लक्षित गरी गठबन्धन पार्टीका जिल्ला सभापतिले गरेको सिफारिसका आधारमा गृहमन्त्रीको अगाडि कसम खुवाएर प्रमुख जिल्लाधिकारीलाई हटनपटन गराउन काममा सरकार लागेको आरोप उहाँले लगाउनुभयो। आज पोखरामा आयोजित पत्रकार भेटघाटमा अर्यालले भन्नुभयो, गठबन्धनका जिल्ला सभापति खास गरी नेपाली कंग्रेसका जिल्ला सभापतिले सिफारिस गरेर गृहमन्त्रीको अगाडि उभ्याएर कसम खुवाएर सीडीओ खटाउने तयारी छ। यस्तो हिसाबले चुनाव गराइँदैछ। चुनाव कस्तो होला हामीले अनुमान गरेकै छौं। जसो भए पनि एमाले चुनावको सामना गर्ने र मुलुकले पहिलो शक्ति बन्ने दावी उहाँले गर्नुभयो। विगतमा भोट लुट्न सहज हुने गरी मतदान केन्द्र बनाइएको आरोप लगाउँदै उहाँले आगामी चुनावमा त्यो भन्दा भयंकर ज्यादती हुने आशंका समेत व्यक्त गर्नुभयो। अविरल वर्षापछि आएको पहिरोले गैरातीदेखि लमजुङको डुम्रे बेसी सहर र बेसी सहर चामे सड़क खण्ड पुनः अवरुद्ध भएको छ। डुम्रे बेसी सहर सड़क खण्ड अन्तर्गत बेसी सहर नगरपालिका 1 उदयपुरको देउराली डाँडा र मर्स्याङदी गाउँपालिका 4 राम बजारमा पहिरो खस्दा बेसी सहर चामे सड़क अवरुद्ध भएको हो। वैकल्पिक सड़कका रूपमा रहेको नेपाली सेनाको ब्यारेक रिठेबगर हुँदै उदयपुर बजार जोडिने सड़क माथिबाट रिठेबगरमा ढुङ्गा सहितको लेदो खस्दा सड़क अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका उपरीक्षक जगदीश रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोले अवरुद्ध बनाएको सड़क एक्सकाभेटरको माध्यमबाट खुलाउने कार्य भइरहेको छ। सड़क अवरुद्ध हुँदा बेसी सहरबाट काठमाडौँ, पोखरा, चितवन, गोर्खा, तनहुँ जाने र त्यहाँबाट बेसी सहर आउने यात्रुहरू मारमा परेका छन्। यसअघि 42 किलोमिटर दूरीको छ। यस्तै लमजुङ मनाङ जोड्ने बेसी सहर सामे सड़क खण्ड अन्तर्गत रामबजारमा पहिरोले अवरुद्ध भएपछि गाडी चल्न सकेका छैनन्। सड़क माथिबाट ढुङ्गा माटो सहितको ठूलो पहिरो खसेर सड़क अवरुद्ध भएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले आजदेखि नो हर्न प्रभावकारी बनाउन अभियान सञ्चालन गरेको छ। आजै कार्यक्रम आयोजना गरेर पुनः काठमाडौँ उपत्यकामा नो हर्न अभियानलाई प्रभावकारी बनाइने जनाइएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा काठमाडौँ महानगरपालिका पद्मकन्या बहुमुखी क्याम्पस र कान्तिपुर डेन्टल कलेज तथा हस्पिटलसँगको सहकार्यमा यो अभियान सञ्चालन गरिएको हो। ट्राफिक स्वयंसेवक परिचालन समुद्घाटन कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नो हर्न अभियानलाई काठमाडौँमा पुनः प्रभावकारी रूपमा सञ्चालन गर्न लागि जानकारी दिनुभयो। उहाँले नो हर्न अभियान पहिलेदेखि नै सञ्चालन गरिए पनि कोरोना लगायत विभिन्न कारण प्रभावकारी बन्न नसकेकाले अब पुनः अभियानलाई प्रभावकारी बनाइन लागेको बताउनुभयो। मेयर शाहले गाडीबाट आउने हर्नका कारण मानसिक तिक्तता हुने जस्ता समस्या बढेकाले यसलाई प्रभावकारी बनाउन लागेको बताउनुभयो। उहाँले गाडी चालकहरूले पनि धैर्यता राखेर हर्न नबजाइकन यात्रा गर्न र नो हर्नको अभियानलाई सफल बनाउन आवश्यक रहेको जानकारी दिनुभयो। जबरजस्ती करणी मुद्दा दर्ता गराएकी निहारिका राजपुतलाई प्रहरीले सर्वोच्च अदालतबाट पक्राउ गरेको छ। आफूमाथि बलात्कार भएको र न्याय नपाएको भन्दै आन्दोलनरत राजपुतलाई आइतबार बिहान प्रहरी वृत्त सिंहदरबारको टोलीले अदालत परिसरबाट पक्राउ गरेको हो। ब्यानर बोकेर निषेधित क्षेत्रमा गएपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। आफूलाई कुमारी आमा भनेर चिनाउने राजपुत आफूमाथि शिवराम श्रेष्ठले बलात्कार गरेको भन्दै आरोपितलाई कारबाही गर्नुपर्ने, आफ्नो बच्चाको डीएनए जाँच गर्नुपर्ने मागसहित काठमाडौँ माइती घरमा गत असारमा अनसन बस्नु भएको थियो। सरकारसँग 5 बुँदे सहमति भएपछि अनसन तोडेको उनको प्रशासनले कानूनी लडाईँमा आफूलाई सहयोग नगरेको आरोप छ।
संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकारले शान्तिपूर्ण आन्दोलन गर्ने बताएको छ। आइतबार मध्य प्रदेशको गृह तथा संचार मन्त्री भरत शाहको नेतृत्वमा प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरेकोमा शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्र मार्फत दिएको छ। उहाँले भन्नुभयो, हामीले पटक पटक प्रहरी समायोजन गर्न संघीय सरकारसँग आग्रह गर्दै आएका छौं, तर संघीय सरकारले व्यवस्था गर्दै आएको छ। यदि एक सातासम्ममा पनि प्रहरी समायोजन नभएमा हामी बाध्य भएर संघर्षमा उत्रिनेछौँ। प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाउने कार्यक्रममा मन्त्री शाहसहित भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, उद्योग वन तथा पर्यटन मन्त्री शत्रुधन महतो, भूमि व्यवस्था कृषि तथा सहकारी विषय मन्त्री विजय यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्मा लगायतकाहरूको उपस्थित रहेको थियो। पाँचथरको सदरमुकाम फिदिममा रहेको गणेशमान सिंह सामुदायिक अस्पतालमा एक सुत्केरी महिलाको ज्यान गएको छ। फिदिम नगरपालिका 6 की 19 वर्षीय करिना फागोको ज्यान गएको हो। हिजो बिहान सामान्य रूपमै बच्चा जन्माएकी करिनाको बेलुका रगत कम देखिएको र थप रगत दिएको उपचारमा संलग्न डाक्टरले बताएका छन्। पछि थप उपचारको लागि एम्बुलेन्सबाट झापा लैजाने तयारी हुँदा बेहोस भएपछि उनको ज्यान गएको अस्पतालले जनाएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 सिमखेतको भिरमा अड्किएका एकजनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। सिन्धुपाल्चोकको हिलम्बु गाउँपालिका 1 तेम्बोका 35 वर्षीय छिरिङ शेर्पा गोरेटो बाटो हिँड्ने क्रममा चिप्लिएर बाटोबाट तल मेलम्ची खानेपानी माथिको भिरमा अड्किएका थिए। त्यसबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल खानेपानी आयोजना सुरक्षा बेस मेलम्ची र इलाका प्रहरी कार्यालय मेलम्चीबाट संयुक्त टोली खटेर उनको उद्धार गरिएको हो। गुल्मीको सिमिचौरमा ट्रक दुर्घटना हुँदा चालकको ज्यान गएको छ। रेसुङ्गा नगरपालिका 10 सिमिचौर लु 1 ख 1867 नम्बरको ट्रक दुर्घटना हुँदा गुल्मी दरबार गाउँपालिका 3 का 37 वर्षीय ट्रक चालक रणबहादुर ढेङ्गालको ज्यान गएको प्रहरीले जनाएको छ। सड़क भाँसिएपछि ट्रक दुर्घटना भएको र चालकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक माधव राज खरेलले जानकारी दिनुभयो। ट्रकका सहचालक भने जोगिएका छन्। गुल्मीको मालिका गाउँपालिकामा 40 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले 18 वर्षका किशोरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मालिका गाउँपालिका 7 शिलादी बस्ने 18 वर्षीय किशोर छन्। आरोपीलाई शनिबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मालिका गाउँपालिका सरसाहाले कुमाल पधेराको जंगलमा शुक्रबार साँझ किशोरले जबरजस्ती करणी गरेको आरोप छ। बलात्कार भएको सूचना पाएपछि मुरभुङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हप्ताको पहिलो दिन आज सुन चाँदीको भाव केही घटेको छ। आज सुनको भाव तोलामा 500 रुपियाँले घटेको हो भने चाँदीको भाव 15 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव तोलामा 96,300 रुपियाँ तोकिएको छ। यस्तै चाँदी 1,205 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले प्यालेस्टाइनको गाजापट्टीमा गरेको हवाई आक्रमणमा परी ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। घटनामा 200 भन्दा बढी घाइते छन्। ज्यान गुमाउनेमा 6 जना बालबालिका छन्। शुक्रबार इजरायलले प्यालेस्टाइनको इस्लामिक संगठन PIEJ विरुद्ध सैन्य कारवाही सुरु गरेको थियो। हिजो दोस्रो दिन पनि आक्रमणका घटना भएका छन्। हवाई आक्रमणमा PIEJ का नेता तैसिर जवारीको ज्यान गएको इजरायलले दावी गरेको छ। आक्रमणका कारण गाजापट्टीमा उपचार सेवा पनि प्रभावित भएको छ। प्यालेस्टाइन स्वास्थ्य मन्त्रालयका प्रवक्ता आशराफ अल क्रिदाले घाइतेहरूका लागि आकस्मिक सेवा सुनिश्चित गर्न सबै अस्पतालमा बहिरङ्ग सेवा र निर्धारित केही शल्यक्रिया समेतलाई रोकिएको जानकारी दिएको बीबीसीले जनाएको छ। यो इजरायल र प्यालेस्टाइन बीच एक वर्ष भन्दा केही बढी समस्या भड्किएको सबैभन्दा गम्भीर घटना हो। सन् 2021 को मे महिनामा भएको 11 दिने युद्धमा 200 प्यालेस्टाइन र केही इजरायली नागरिकको ज्यान गएको थियो। पछि सम्झौता गरेर युद्ध रोकिएको थियो। इजरायली सेनाले यो पछिल्लो कारबाही एक हप्तासम्म चल्न सक्ने चेतावनी दिएको छ। इजरायलका प्रधानमन्त्रीले PIEJबाट जोखिम देखिएपछि कारबाही थालिएको बताएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 3वटा खेल हुँदैछन्। आज म्यान्चेस्टर युनाइटेड र ब्राइटन, वेस्ट ह्याम र म्यान्चेस्टर सिटी तथा लेस्टर सिटी र ब्रेन्टफोर्ड खेल्दैछन्। युनाइटेड र ब्राइटन तथा लेस्टर सिटी र ब्रेन्टफोर्ड बीचको खेल बेलुका 6:45 बजे सुरु हुनेछ भने वेस्ट ह्याम र म्यान्चेस्टर सिटी बीचको खेल बेलुका 9:15 बजे सुरु हुनेछ। म्यान्चेस्टर सिटी साबिक विजेता क्लब हो। यसअघि गैराती भएका खेलमा चेल्सी, टोटनह्याम, न्यूकासल, बर्नमाउथ र लिड्स युनाइटेडले विजयी सुरुवात गरेका छन्। हिजोको खेलमा लिभरपुल र फुलह्यामले 2-2 गोलको बराबरी खेलेका छन्। शुक्रबार भएको लिगको उद्घाटन खेलमा आर्सनलले क्रिस्टल प्यालेसलाई हराएको थियो। दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। हवस् त यस्तै ताजा समाचार हेर्न अनि सुन्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।